भगवानको
जय हो।
हरे हरे शिवजी झरे कैलाशबाट, शिवजी झरे कैलाशबाट, ए डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै, शिवजी झरे कैलाशबाट, शिवजी झरे कैलाशबाट, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै। शिवजी झरे कैलाशबाट, शिवजी झरे कैलाशबाट, डमरू बजाउँदै, डमरू बजाउँदै भक्त नचाउँदै, ए हो डमरू बजाउँदै भक्त नचाउँदै, हरे डमरू बजाउँदै भक्त नचाउँदै, हरे डमरू बजाउँदै भक्त नचाउँदै। गौरीशङ्कर भगवानको
जय हो।
हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, नाकको माला गलैमा चन्द्रमाको शिरफुल, नाकको माला गलैमा चन्द्रमा पीताम्बर लगाउने, पञ्चरी लाने कृष्ण प्रभुलाई, चरी लाने कृष्ण प्रभुलाई कसरी बोलाउने, मुरली बजाउँदै आयो कन्हैया पारी पारी वृन्दावन बिहारी, मुरली बजाउँदै आयो कन्हैया पारी पारी वृन्दावन बिहारी, मुरली बजाउँदै।
कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। योगेन चित्तस्य पदेन वाचं मलं शरीरं च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिराम नतोऽस्मि। हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिका चापाकोट नगरपालिका वडा नम्बर 8 का सचिव श्री शान्ति कुमारी श्रेष्ठज्यू, परमादरणीय परम श्रद्धेय यस पुनित दिव्य कर्म 12औं अन्तर्राष्ट्रिय योग दिवसको आजको यो औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्ष महोदय, चापाकोट नगरपालिका वडा नम्बर 8 का अध्यक्षज्यू र प्रमुख अतिथि हामी सबैका अभिभावक अति धार्मिक व्यक्तित्व श्री ज्ञानराज कोइरालाज्यू, मञ्चमा आसीन विभिन्न पद र प्रतिष्ठा मान र मर्यादाले विभूषित अति आदरणीय व्यक्तित्वहरू र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय हिसाबबाट भजन एवं कलाकारिता क्षेत्रमा विशिष्ट ख्याति प्राप्त गर्नुहुने अति आदरणीय सम्पूर्ण कलाकार मित्रहरू, ज्यूहरू, समस्त योगानुरागी महानुभावहरू, साउन्ड सिस्टम उपलब्ध गराएर हामीलाई ठुलो सहयोग गर्नुहुने श्री देवेन्द्र कुमारज्यू लगायत सबै यो दिव्य आत्माप्रति म हृदयको गहिराईदेखि नमन गर्न चाहन्छु। वास्तवमा योग भनेको हाम्रा प्राचीन ऋषि मनीषीहरूले प्रतिपादन गर्नुभएको, उहाँहरूको लामो तपस्या, लामो खोज अनुसन्धानबाट प्रतिपादित सार्वभौमिक सार्वकालिक एक जीवन विज्ञान हो। योगश्चित्तवृत्ति निरोध, यसले चित्तवृत्तिलाई निरोध बनाइदिने काम गर्दछ। तनलाई स्वस्थ, मनलाई स्वस्थ। आज विश्वमा विश्वको विकास क्रममा विभिन्न प्रकारका असाध्य रोगका पनि औषधिहरू निर्मित छन्, औषधिहरू बनेका छन्। तर पनि जहाँ यस्तो औषधि बनेको छैन, जुन पीर हुन्छ, जुन चिन्ता हुन्छ, जुन तनाव हुन्छ, जुन अति नसर्ने रोगहरू हुन्छन्, त्यस्ता प्रकारका रोगहरूलाई अन्त्य बनाउने जहाँ त्यो पीर चिन्ताको औषधि बनेको छैन, तनावको औषधि छैन, त्यो तनावको औषधि भनेका हाम्रा ऋषिमुनिहरूले प्रतिपादन गर्नुभएको योग हो। योगले हाम्रो समस्त शरीरलाई, तनलाई, मनलाई शान्त बनाएर सुन्दर शरीरको निर्माण गर्दछ। यति मात्रै नभएर यो शरीरलाई, यो आत्मालाई परमात्मा समेत मिलाउने काम गर्छ। यो पुनित कर्म गर्छ योगले। योग भनेको केवल हामी उत्सवको रूपमा मनाउने, जीवनलाई एउटा उत्सव बनाउनु पर्दछ। दिवसमा मात्रै योग गरेर हुँदैन। योग हामीलाई सधैँ आवश्यकता पर्दछ। दैनन्दिन हामी योग गर्नु पर्दछ।
2083 असार 12 गते, स्थान योगा हल भवन, चाककोट नगरपालिका 10 स्याङ्जा, समय बिहान 11 बजे। आयोजक चाककोट नगरपालिका 10 नम्बर वडा कार्यालय तथा आयुर्वेद शाखा कुवाकोट आयुर्वेद औषधालय। यो ज्येष्ठ नागरिक भ्रमण एवं स्वास्थ्य प्रवर्धन कार्यक्रम तथा सम्मान कार्यक्रम विधिवत रूपमा उद्घाटन भएको म यहाँ सबैमा जानकारी गराउन चाहन्छु। धन्यवाद।
एकचोटि सबैजनाले करतल ध्वनि अभिनन्दन गर्न लागि हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। हाम्रो समुद्घाटनको कार्यक्रम पनि सम्पन्न भइसकेको छ।
धन्यवाद नगर प्रमुख ईश्वर देवबहादुरज्यूलाई। कार्यक्रम हाम्रो समुद्घाटन भइसकेको छ। अब म कार्यक्रमलाई, अबका कार्यक्रम आयुर्वेदिक संयोजक गोविन्द प्रसाद गैरेज्यूलाई माइक हस्तान्तरण गर्दै हजुरहरूसँग म पछि फेरि जोडिने बाचा गर्दै यति बेला भने म बिदा हुन्छु। हस्त, धन्यवाद।
ओम। ओम। ओमकारं बिन्दु संयुक्त।
गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
एउटा लोकोक्ति पनि छ नि, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, होइन?
हामीले हजुरहरूबाट धेरै अनुभव लिनुपर्छ। हजुरहरू भनेको धेरै अथाह अनुभवको एउटा गङ्गा हो, सागर हो। तसर्थ हजुरहरूको सम्मानको लागि आज यहाँ धेरै कर्महरू छन्। हजुरहरूले देख्न सक्नुहुन्छ, हजुरहरूको स्वास्थ्य प्रवर्धन गर्नको लागि, स्वास्थ्य राम्रो बनाउनको लागि हामीले आयुर्वेद रसायन औषधिहरू लिएर आएका छौँ। रसायन भनेको यत जरा व्याधि विध्वंसी भेषजम तत् रसायन, जसले जरालाई नष्ट गर्छ, बुनियादीपनलाई नष्ट गरेर हाम्रो शरीरमा भएका सप्तधातुहरू छन्, रस, रक्त, मांस, मेद, अस्थि, मज्जा, शुक्र, यो सातै प्रकारको धातुहरूलाई पुष्टि प्रदान गरेर यो शरीरलाई पवित्र बनाउने, निरोगी बनाउने जुन औषधिजन्य शक्तिवर्धक औषधिहरू लिएर आएका छौँ, जसको सेवनले हजुरहरूको स्वास्थ्य अत्यन्त राम्रो बन्नेछ। र आज यस चापाकोट नगरपालिका वडा नम्बर 8 को पनि यो संयुक्त आयोजना भएको हुँदा यहाँ विभिन्न पुनित कर्महरू छन्। हजुरहरूको सेवामा सिङ्गो यो वडा लागेको छ, सिङ्गो नगर लागेको छ, स्वास्थ्य आयुर्वेद शाखा लागेको छ। हजुरहरूको साथमा हामी छौँ। आजको यो दिनलाई अत्यन्त दिव्य बनाउँछौँ, आजको यो दिनलाई अत्यन्त पवित्र बनाउँछौँ। हामी कुन कुन कर्म गर्दा हाम्रो स्वास्थ्य राम्रो हुनेछ भन्ने यहाँ धेरै चर्चा हुन्छ। आउनुहोस्, एउटा अब मिठो भजन श्रवण गरौँ, त्यसपछि हामी कार्यक्रम। मिठो भजन श्रवण गर्दै ताली बजाउनु होला। तालीको धेरै महत्त्व हुन्छ शरीर स्वस्थ बनाउन लागि। सङ्गीतको महिमा भजनको साथसाथै ताली बजाइदिनु होला।
हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
खुसी रहने शरीर सोची तन खुसी मन खुसी।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
आउनुहोस्, अब हाम्रो यो एकचोटि हातलाई तातो अन गरी मसाज गरौँ। आँखालाई सेक्नुहोस्, अनुहारलाई सेक्नुहोस्, जसले हाम्रो यो हातमा महत्त्वपूर्ण शरीरका अङ्गहरू, भाइटल अर्गान भन्छ, त्यो महत्त्वपूर्ण अङ्गहरूको एउटा बिन्दु हुन्छ। त्यो बिन्दुलाई हामीले मसाज गरेर आँखालाई सेकिदियौँ भने आँखा तेजिलो बन्दछ, अनुहारलाई सेक्यौँ भने अनुहारमा कान्ति प्रदान गर्दछ। आउनुहोस्, अब यो अनुहारलाई पनि सुन्दर बनाउनको लागि हाम्रो उमेर बढ्दै जाँदा अनुहारले पनि केही माया मार्न सक्दछ, अनुहारमा चाउरीपनहरू आउन सक्दछ। त्यो चाउरीपन नआउनको लागि अनुहारलाई अत्यन्त उज्यालो र चमक प्रदान गर्ने एउटा विधि म बताउँछु, हामी सँगसँगै गर्छौँ। सर्वप्रथम यो निधारको भागलाई यता ल्याइदिउँ, सबैजनाले सँगसँगै गरौँ, सबैजना यता ल्याइदिउँ। र चोर औँलाले आँखी भाउमा, चोर औँलाले आँखी भाउलाई मसाज गरिदिनुहोस्। आँखी भाउमा महत्त्वपूर्ण तीनवटा बिन्दुहरू रहेका हुन्छन्, त्यो एकसाथ अत्यन्त स्वास्थ्य बन्दछ। तेस्रो क्रियामा यो भागलाई यता ल्याइदिनुहोस्।
चौथो तल, पाँचौँ यहाँ, छैटौँ यो गालाको भागलाई माथि लैजाउँ। फेरि यो भाग हेर्नुहोस् त, जीवनको यो उत्तरार्धमा कति राम्रो हो, कति दिव्य, कति सुन्दर अनुहार। फेरि मिलाऊ एकचोटि सबैजना, फेरि मिलाऊ। अब माथि लिएर जानुहोस्, माथि लिएर जानुहोस्। हँसिलो अनुहार, ऊर्जामय अनुहार, कान्तिमय अनुहार, यो दिव्य अनुहार हाम्रो मातृशक्ति पितृशक्तिहरूको लागि एकचोटि जोरदार ताली अभिनन्दन गर्नको लागि हार्दिक अनुरोध गर्छु। यो सुन्दरता, यो उत्साह हाम्रो शरीर स्वस्थ बन्ने विधि अन्तर्गत हामी तनलाई मनलाई पवित्र बनाउँदैछौँ। अब हामी बसेरै गरौँ यो कानको लागि। यो श्रवण शक्ति समयको उत्तरार्धमा अगाडि पछाडि हाम्रो कान पनि श्रवण शक्ति सुन्ने शक्तिमा ह्रास हुन सक्छ कि कानको क्षमता, सुन्ने शक्तिको क्षमता कम नहोस् भन्नको लागि वृद्धावस्थामा पनि कान तेजिलो बन्नको लागि, पाठो कान हुनको लागि केही
नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल।
हातलाई बिस्तारै घुमाइदिए, बिस्तारै बिस्तारै घुमाइ।
नारायण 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 बोल चेतन नारायण बोल।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं।
हरिहर भगवानको, सियावर रामचन्द्र भगवानको।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। धन्यवाद कार्यक्रम सञ्चालिका शान्ति श्रेष्ठज्यू। परमादरणीय परम श्रद्धेय यस गरिमामय ज्येष्ठ नागरिक भ्रमण एवं सम्मान एवं चापाकोट नगरपालिका आयुर्वेद शाखाद्वारा ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम दिव्य कार्यक्रमका सभापति अर्थात् चापाकोट नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष श्री रामु कोइरालाज्यू, यसै गरी आज यस कार्यक्रमका पुनित कार्यक्रमका प्रमुख अतिथि चापाकोट नगरपालिका नगर प्रमुख देवबहादुर खाँड ईश्वरज्यू, यसै गरी विशिष्ट अतिथि चापाकोट नगरपालिकाका हामी सबैका अभिभावक, अति धार्मिक व्यक्तित्व, हामी सबैका प्रेरणाका स्रोत प्रमुख प्रशासकीय अधिकृत श्री ज्ञानराज कोइरालाज्यू।
गौरी शङ्कर भगवानको।
को दिनमा हामी घाटमा जाँदाखेरि जब हाम्रो चाहिँ दाह संस्कार हुन्छ, त्यति बेला हामी पनि चाहिँ शरीरमा भएको सबै कपडाहरू चाहिँ सबै चाहिँ निकालेर चाहिँ हामी नाङ्गै हामी चाहिँ जाने हो। त्यस कारण हामी जतिसुकै हामी चाहिँ इच्छा चाहना भयो भने आखिर अन्तिममा चाहिँ हामी चाहिँ नाङ्गै हो। तर सबभन्दा महत्त्वपूर्ण कुरा के रहेछ भन्दाखेरि हामीले चाहिँ जुन हाम्रो रीतिरिवाज, अघि हाम्रो एकजना बहिनीले भन्नुभएको थियो, जुन एउटा धर्म संस्कृति छ, पहिचान छ, त्यसको जगेर्ना गर्नु नै हाम्रो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी जब चाहिँ आफ्नो बाउ र आमाको, जब आमाको पेटमा चाहिँ हामी गर्भधारणा गर्छौँ, 8 महिना 9 महिनासम्म त्यो आमाले चाहिँ हामीलाई चाहिँ जन्माएर चाहिँ हुर्काएको हुन्छ, जन्माएको हुन्छ। जन्माएको मात्रै हुँदैन, जन्माउन साथ उसले चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्षसम्म चाहिँ आफ्नो आमाको चाहिँ दुध चुसेर चाहिँ ऊ चाहिँ हुर्केको हुन्छ। त्यो सँगसँगै 18 वर्ष नपुग्दा जेलसम्म चाहिँ त्यो बाउ आमाले चाहिँ उसलाई हुर्काएको हुन्छ, पढाउन लगाएको हुन्छ, नराम्रो बाटोमा चाहिँ नजा भन्छ, राम्रो काम गर भन्छ, अनेक किसिमका चाहिँ अर्ती उपदेशहरू चाहिँ उहाँ आमाले अथवा बुवाले चाहिँ दिएको हुन्छ। तर कतिपय हाम्रो चाहिँ संस्कारमा, हाम्रो रीतिरिवाजमा, हाम्रो समाजमा के छ भन्दाखेरि आफू जन्मिसकेपछि, आफू हुर्किसकेपछि हुन त समस्या पनि होला, विदेशतिर जान्छन्, काठमाडौँमा बस्छ, कता कता बस्छ, बुढाबुढी बाबाआमा मात्रै यहाँ घरमा बस्छ, उनीहरूलाई चाहिँ रेखदेख गर्ने मान्छे छैन। अहिले पनि यहाँ घरमा चाहिँ, अहिले पनि हाम्रो समाजमा यस्ता किसिमका धेरै थुप्रै थुप्रै घटनाहरू छन्। यहाँ चाहिँ गाउँमा चाहिँ गयो भने चाहिँ बुढाबुढी मात्रै हुन्छ, भर्खरको मान्छेहरू कोही पनि भेट्न पाइँदैन। त्यस कारणले गर्दाखेरि यो जुन यो चाहिँ यो सम्मान कार्यक्रम, आफ्नो चाहिँ बुढाबुढीहरूलाई जुन एउटा सम्मान कार्यक्रम राख्नु भएको छ, यो अत्यन्तै राम्रो छ, अत्यन्तै महत्त्वपूर्ण छ। बुढाबुढी भनेको चाहिँ एउटा चाहिँ भगवान् सरह हुन्छन् भन्छन् धर्ममा। हजुरले दिएको आशीर्वाद लाग्छ, हजुरले दिनुभएको चाहिँ माया लाग्छ, हजुरको चाहिँ एउटा हजुरको वचन, हजुरको बाण भनेको एउटा चाहिँ भगवान् रूपी बाण हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ छ। त्यस कारणले चाहिँ हामी सधैँभरि ज्येष्ठ नागरिकप्रति हामी सम्मान गर्न चाहन्छौँ चापाकोट नगरपालिकाको तर्फबाट। आगामी दिनमा पनि यहाँहरूले चाहिँ हाम्रो वडा अध्यक्षज्यूहरूले चाहिँ ज्येष्ठ नागरिकलाई हुने खालको त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ ल्याउनु भयो भने चापाकोट नगरपालिकाले छुट्टै बजेट छुट्याएर चाहिँ त्यो कार्यक्रमहरू पनि यहाँहरूको माझमा गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आवश्यकता छ, समस्या छ, धेरै कुराहरू चाहिँ हामीले चाहिँ गर्नु बाँकी छ। जति हामीले चाहेर पनि हाम्रो चाहिँ स्रोत साधनको कमीले गर्दाखेरि चाहिँ जति हजुरले चाहिँ चाहनु भएको छ, जति हजुरले खोज्नु भएको छ, त्यो चाहिँ हामीले काम गर्न सकिरहेको छैनौँ। तर पनि हामीले चाहिँ केही समय अगाडि यदि हामीले चाहिँ सिडिओ कार्यालयमा गएर मिटिङ बसेर चाहिँ यहाँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि हामीले चाहिँ यहाँ चाहिँ एउटा चाहिँ काउन्टर चाहिँ हामीले यहाँ स्थापना गरेको छौँ। यो एउटा शाखा भएको छ। किन भन्दाखेरि चाहिँ यो हजुरहरूकै चाहिँ सुविधाको लागि हो। हजुरले चाहिँ जुन एउटा चाहिँ सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ, हजुर चाहिँ अब टाढा टाढा जानु परेन, यहीँबाट चाहिँ हजुरले चाहिँ लिन सक्नुहुन्छ। हजुरको लागि भनेर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ शाखा चाहिँ स्थापना गरेको छौँ। अरू अरू कुरा पनि यहाँहरूलाई चाहिँ हामी गर्दै जाने नै छौँ। पुनः एकपटक हाम्रो चाहिँ वडा अध्यक्षज्यू लगायत हाम्रो हाकिम साहब सबैलाई चाहिँ यो कार्यक्रम राख्नुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरू सबैको प्रगति र उन्नतिको शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, सबैको जय होस्।
हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। अत्यन्त हृदय द्रवित वाणीहरूबाट, जुन मेयर साहबको वाणी हाम्रो हृदयलाई नै पगाल्ने खालको वाणी रह्यो। जन्मेर परिवर्तन संसारी मृत्यु कवाय नजायते, परिवर्तन रूपी संसारमा जन्मेपछि को मर्न पर्दैन। त्यही भावलाई अगाडि बढाउनको लागि आदरणीय कलाकार मित्रलाई सुमधुर सङ्गीतबाट अगाडि बढाउनको लागि हार्दिक निवेदन गर्न चाहन्छु। हुन्छ, हामी अत्यन्त मूर्त समयमा प्रवेश गरिरहेका छौँ। आफ्नो स्वभाव प्रकट गर्नको लागि आजका प्रमुख अतिथि हामी सबैका अभिभावक चापाकोट नगरपालिकाका नगर प्रमुख श्री देवबहादुर खाँडे सरज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
चापाकोट नगरपालिका वार्ड नम्बर 10 द्वारा यो आयोजित ज्येष्ठ नागरिक भ्रमण एवं सम्मान कार्यक्रम तथा औषधि अनि भिटामिनहरू बाँड्ने यस कार्यक्रमका अध्यक्षज्यू, यसै वार्ड नम्बर 9 का वडा अध्यक्ष, वार्ड नम्बर 10 का, यस्तै गरी आजका हाम्रा विशिष्ट अतिथि चापाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ज्ञानराज कोइरालाज्यू, यस्तै गरी हाम्रा ज्येष्ठ नागरिक सदस्य आदरणीय बुवा, यसै गरी रेशम पङ्गनी सर, हाम्रो यस कार्यक्रमलाई शोभा बढाउनको लागि पाल्नुहुने हाम्रा प्रशिक्षक गोविन्द गैरे सर, हाम्रो चाहिँ राष्ट्रिय भजन कलाकार नारायण भाइ लगायत उहाँका सम्पूर्ण टिमहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका कर्मचारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण अत्यन्तै मेरा मान्यजन आदरणीय बुवा मुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो यहाँहरूसँग हामी क्षमा प्रार्थी पनि छौँ। समयमा लाइन नआएको कारणले गर्दाखेरि कार्यक्रम अलिकति ढिलो हुन पुग्यो। र त्यो सँगसँगै हाम्रो वार्ड नम्बर 1 मा अर्को कार्यक्रम पनि थियो, त्यो कार्यक्रम सकेर आउँदा अलिकति ढिलो भयो, त्यसमा हामी क्षमा प्रार्थी छौँ। र म विशेष विशेष धन्यवाद दिन चाहन्छु वार्ड नम्बर 10 का वडा अध्यक्षज्यूलाई। उहाँले चापाकोट नगरपालिकामा आएर हामीले यो ज्येष्ठ सम्मान नागरिक सम्मान कार्यक्रम हामी राख्छौँ भनेर उहाँले भन्नुभएको थियो। यो अत्यन्तै राम्रो कार्यक्रम यो हुन्छ, काम सुरुवात गरौँ भनेर मैले भने। र केही दिन अगाडि हाम्रो यो आयुर्वेदिक स्वास्थ्य कार्यालयमा हाम्रो केही कार्यक्रम थियो, त्यो आउँदाखेरि यहाँ चाहिँ भवनहरू चाहिँ बनिसकेको, तर अलिकति लथालिङ्गै पारामा थियो। यो योग भवन हो। यसलाई चाहिँ सुचारू ल्याउनको लागि हाकिम साहब हामी सबै सरसल्लाह गरेर हामीले केही बजेट छुट्याएर यो पङ्खाहरू, यो पर्दाहरू लगायत यो कार्पेटहरू, यो मञ्च व्यवस्थापन चाहिँ चाकु नगरपालिकाको तर्फबाट र वडाको चाहिँ सहयोगबाट हामीले यो यतिको चाहिँ हामीले बनाएको छौँ। यो सँगसँगै आज मात्रै होइन, यो ज्येष्ठ नागरिक सम्मान आज यो कार्यक्रम मात्रै होइन कि आगामी दिनमा यसलाई कम्तीमा पनि हप्ताको एकपटक शनिबारको दिनमा कम्तीमा यहाँ तपाईँ ज्येष्ठ नागरिक यहाँ आएर चाहिँ कीर्तन भजन गर्ने, एउटा भजनमा चाहिँ एउटा रमाइलो गर्ने, नाच्ने गाउने, एउटा ज्येष्ठ नागरिकहरू एक आपसमा चाहिँ दुःख सुखको कुराहरू गर्ने त्यो कार्यक्रमहरू हामी चाहिँ बनाएको छौँ। आगामी दिनमा त्यो भयो भने यहाँहरूलाई हामी खबर गर्नेछौँ। आखिरी वास्तवमा भन्ने भने मान्छेको जिन्दगीमा मैले आफूले बुझेको मान्छेको जिन्दगीमा हामी कति धेरै प्रतिस्पर्धा गर्छौँ, कति धेरै मेहनत गर्छौँ, कति धेरै परिश्रम गर्छौँ, कति हाम्रो इच्छा आकाङ्क्षा कति धेरै छ हाम्रो, कहिले पनि हामीलाई चाहिँ पुग्दै पुग्दैन। आज यो चिज पायो, भोलि अर्को चिज पाउन पाए हुन्थ्यो भन्ने हाम्रो इच्छा चाहना हुन्छ। आज यो चिज गर्यो, भोलि अर्को चिज गर्न पाएँ भन्ने एउटा इच्छा चाहना हुन्छ। आज मैले यो कपडा लाएँ, भोलि योभन्दा अर्को अझै राम्रो कपडा लाउन पाए हुन्थ्यो भन्ने चाहिँ इच्छा चाहना हुन्छ। यो हाम्रो मात्र इच्छा चाहना होइन, संसारकै एउटा चाहिँ रीति हो, एउटा चाहिँ संसारमै चाहिँ यस्ता चाहिँ घटनाहरू चाहिँ घट्छन्।